दर्शकवृन्द नमस्कार। गरिबकै घरमा दुःखका पहाड बर्सिन्छ भनेको जस्तो ताराबारी स्थित विपन्न परिवारका किष्टु किसानको घरमा अर्को समस्या अथवा अर्को दुःख थपिएको छ। हिजो मात्र ताराबारी निवासी किष्टु किसानकी 25 वर्षीय छोरी मेची खोलाको बहावमा बगेकी छिन्। अहिलेसम्म उनी निखोज रहेको हामीले जानकारी पाएका छौँ र उनको आमा पनि सँगै बगेको, तर उनलाई सकुशल उद्धार गरी नक्सलबाडी प्राथमिक अस्पतालमा उपचारको लागि लगिएको छ। अहिले हामी 25 वर्षीय उनी छोरीको घरमा छौँ, जहाँ चाहिँ अहिले यहाँ शोकाकुल परिवारहरू हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। एउटा घरको दृश्य एकपल्ट देखाइदिनु हुन म अनुरोध गर्दछु। घरको दृश्य देखाइदिनु हुन म एकपल्ट अनुरोध गर्दछु। यो किष्टु किसानको घर, सकिना किसानको घर हो यो, जहाँबाट उनी यो घरबाट हिजो नेपालतर्फ मेची खोला तरेर धान रोप्न जाने क्रममा आमा छोरीलाई बगाएको थियो र त्यो बगाउँदाखेरि आमालाई सकुशल तत्कालै उद्धार गर्न सकिए पनि छोरीलाई अहिलेसम्म पाउन नसकिएको अवस्था छ। हामी आज दिनभरि, हिजो दिनभरि अनि आज दिनभरि नै मिडियाकर्मी, सम्पूर्ण मिडियाकर्मीहरू, पुलिस प्रशासन, एसएसबीको जवानहरू सबैले हामीले मेची खोलामा खोजी अभियान गरिरहेका छौँ र हामी अहिले पनि भर्खरै पनि Panitanki outpost, police outpost, SSB 41 number battalion एसएसबीका जवानहरूसँग, त्यसपछि इलाका प्रहरी कार्यालय काखरभिट्टाका डिएसपीहरूसँग पनि हामीले छलफल गरेर त्यहाँ पनि केही पाइन्छ कि, सुराकहरू पाइन्छ कि भनेर हामी खोजी अभियान गर्दै हिँडिरहेका छौँ र गर्दा गर्दै अहिले चाहिँ हामी सलिना किसानको घरमा आएका छौँ। हामी उहाँहरूसँग गफ बात गर्नेछौँ। यति दुःख छ, यति पीडा छ। यो घर हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो घरको चित्र। उहाँले भन्नुहुँदैछ, केष्टु किसानले भन्नुहुँदैछ 3 पुस्ता ताराबारीमा बितिसकेको छ र पनि यहाँको व्यवस्थाले उहाँलाई देख्न सकेको छैन। व्यवस्थाको आँखाले उहाँ आँखाबाट उहाँ ओझेल हुनुहुन्छ। उहाँको गरिबी यो अवस्था छ। कसैले पनि ध्यान दिएको देखिएको छैन। प्रशासनिक लेभलमा, राजनीतिक लेभलमा, यहाँका सामाजिक स्तरमा कसैले पनि ध्यान नदिएको प्रष्ट देखिएको छ। र यहाँ लाइट पनि छैन भन्ने हामीले सुनेको छौँ। लाइट पनि अहिलेसम्म लगाइएको छैन। अहिले भर्खरै यो घटना भइसकेपछि हिजो मात्र यहाँ बल्बहरू झुन्डाइएको छ। एकदमै गरिबी विकराल अवस्था छ। एकदम विपन्न परिवारमा जन्मिएकी सकिला किसान को हिजो दुःखद एउटा घटनामा अहिलेसम्म निखोज बनेकी छिन्। उनकी आमालाई नक्सलबाडी प्राथमिक अस्पतालमा उपचारका लागि लगिएको छ भने उहाँ हुनुहुन्छ किष्टु किसान, उहाँ बसिराख्नु भएको छ। किष्टु किसान उहाँले आफ्नो खोलामा माछा मारेर, दैनिक रूपमा माछा मारेर नक्सलबाडी बजारमा केही माछा बिक्री गरेर उहाँको जीविका चल्छ भनेदेखि यस्तो मेलापातको समयमा अथवा खेती किसानीको समयमा उहाँकी आमा छोरीले मेलापात जाने र त्यहाँबाट चाहिँ केही आय आर्जन गरेर आफ्नो घर चलाउने गर्ने गर्थिन्। र सोही क्रममा हिजो मेची खोला बढिरहेको समयमा उहाँहरू नेपालतर्फ मेची खोलादेखि पारिपट्टि धान रोप्न जाने, हाजिरामा धान रोप्न जाने क्रममा अचानक मेची खोला बढेपछि उहाँहरूको यो घटना भएको थियो। र हामी यहाँ केही कुराकानी गर्नेछौँ र तपाईँहरूलाई हामी देखाइरहेको छौँ। उहाँहरू सबैजना यस परिवारसँग संलग्न हुनुहुन्छ, यस परिवारसँग संलग्न यो परिवारका सदस्यहरू पनि हुनुहुन्छ र हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ। दिदी, घटना के भएको थियो अलिकति बताइदिनु न।
घटना के हुन्छ भनेर अब के गर्नु हामी, अब उनीहरू त अब रोप्नु जाँदै थियो। पहिला हामी पनि जान्थ्यौँ, सधैँभरि जान्थे।
यस्तो भएको थिएन पहिला कहिले?
यस्तो भएको कहिले भएको थिएन यस्तो, होइन, कहिले पनि यस्तो भएको थिएन। हामीले पनि के जान्नु कि आजको दिन यस्तो हुन्छ भनेर।
हजुर
हजिरामा जाँदै थिए रोप्नु। हिजोको दिन हामी पनि गएको थिएन, घरमै थिए।
हजुर,
अनि थियो 20-22 जना 25 जना कतिजना थियो अरे। आधीजना पार भइसकेको थियो, उनीहरू पनि पार हुँदै थियो अरे। पार भएर पनि ठुलो खोला पनि पार भयो अरे। ठुलो खोला पार हुँदा चाहिँ कसरी कसरी आमा लड्यो। अब आमाले बचाउँदा बचाउँदा अब छोरीको हात फुस्किसक्यो। अब छोरीले अब त्यहाँ छोरीलाई बगाएर लग्यो, आमालाई पनि बगाएर लाँदै थियो, आमालाई पनि बगाएर लाँदै थियो।
छोरीलाई चाहिँ बगाएर लग्यो
लास्टमा एउटा दाजुले गाई बाँध्नु जाँदा दाजुले हेर्नुभयो। अब आइमी आइमी मान्छेले त सक्दैन नि त त्यत्रो खोलामा पस्नु, निकाल्नु सक्दैन।
निकाल्नु
त्यो पनि पुरा कोसिस गर्यो, त्यो दाजुले पनि पुरा कोसिस गर्यो। दाजुको साथीमा अझै एकजना दाजु या कोही भाइ थियो भने बहिनी पनि बाँच्थ्यो, आमा पनि बाँच्थ्यो। के गर्नु अब, आमा बाँच्यो, आमालाई चाहिँ बाँचाउनु सक्यो त्यो दाजुले, निकाल्यो।
पारिवारिक छोरीलाई भेट्नु अहिलेसम्म छोरीलाई पाएको छैन।
बहिनीलाई भेट्नु, छोरीलाई भेट्नु सकेको छैन अहिलेसम्म।
जसरी भए पनि हामीलाई अब छोरीको त हाम्रो अवस्था थाहा भयो कि छोरीले हामीले केही न केही त सुरत हामीले भेटाइदिनु, तपाईँहरूले जसरी भए पनि खोजेर। अब यस्तो भाइ बहिनी छ, आमा हस्पिटलमा सुतिराख्नु भएको छ, उसको मनमा अहिले पनि लाग्दैछ होला मेरो छोरी घरमा ल्याइसक्यो होला।
होला।
हामीले पनि खबर दिएको छुइनँ कि छोरी यस्तो भयो, भेटेको छुइनँ।
आमाको कन्डिसन के छ अहिले, कस्तो छ?
आमाको अहिले खोइ खबर आयो ठिकै छ भन्दै थियो। अघि बिहानदेखि भन्दैछ र म पनि घर जान्छु, यहाँ बस्दिनँ। हामीले भनेको अलिक दिन बस होइन।
तपाईँ चाहिँ यो परिवारको को हुनुहुन्छ?
अब म त हाम्रो घर उता पल्लोपट्टि छ।
हजुर,
अब हामी अब यो मेरो काकी सासू पर्छ।
काकी सासू। तपाईँको नाम के हो?
त्यो मेरो नाम अञ्जली किसान हो।
अच्छा, यो घर के अरे सरकारी घर हो कि अथवा उहाँले आफ्नो प्राइभेटमा बनाउनु भएको?
यिनीहरू यो सरकारीबाट यो फाउन्डेसन उठाएको छ।
फाउन्डेसन मात्रै उठाएको?
फाउन्डेसन लाइट पनि छैन अहिलेसम्म, लाइट छैन।
यहाँ लाइट पनि थिएन अरे नि त होइन? अहिले चाहिँ यो हिजोको घटना भएपछि
यो चाहिँ यहाँ यो हिजो घटना हुँदा चाहिँ उहाँ ऊ काकी, उसको काकीकोबाट लाइट दिएको छ। पहिला पनि लाइटको कारणले बहिनी, उसको बहिनी चाहिँ
उहाँहरू चाहिँ त्यही हाजिरा मेलोपात गरेर जीवन चलाउनुहुन्थ्यो।
जहिले दिन कमाउने दिन खाने हो, दिन कमाउने दिन खाने।
अच्छा,
आज काम गऱ्यो भने आज खानु पाउने, काम छैन र खानु छैन, यस्तो अवस्थामा छ। ऊ काका जहिले पनि अब खोलामा माछा कति पाउँछ, धेरै पनि एक पुवा एक पुवा कमाउँछ, 100 रुपियाँ हुन्छ। त्यो कमाइसकेर 100 रुपियाँमा त्यो संसार चल्छ, चल्दैन। त्यही लागि अब छोरी छ, जवान भएको छोरी, म किन बसेर खान्छु, मेरो आमालाई अलिकति सहायता हुन्छ म पनि काम गरेँ भने। आमाको पनि त अवस्था त्यस्तो छैन जे म छोरी छोरालाई पाल्नु। यहाँ 12 मास काम हुँदैन, बगान छैन, फ्याक्ट्री छैन, वर्षमा एकपल्ट त्यही रोप्नु हुन्छ, धान काट्नु बेला धान काट्ने काम हुन्छ। बाउ माछा मारेर काम गर्छ।
तपाईँको नाम के भन्नु?
अञ्जली किसान।
अञ्जली किसान। अच्छा, के भन्नुहुन्छ यो विषयमा? तपाईँ जस्तै अब आफ्नो छोरी तपाईँले गुमाउनु परिरहेको छ होइन, अहिलेसम्म पाउनु भएको छैन, तपाईँलाई कसरी सहयोग गर्दैछन् मानिसहरूले?
मानिसहरूले सहयोग गर्दैछ, चामल ल्याइदिँदैछ।
होइन, अब छोरी खोज्नका लागि चाहिँ
छोरी अब छोरी खोज्नु लागि अब यो कसरी भेटौँ, अब भेट्यो भने त हाम्रो अब राम्रो हुन्छ।
राम्रो हो। हजुर,
अब भेट्यो भने हाम्रो अलिक दुःख सुख अलिक गर्नु पनि पाइन्छ। यस्तो अब मान्छे आइरहेको छ, भेला गइरहेको छ, त्यसले लागि अब खोज्नु गइरहेका छन् केटाहरू।
हजुर।
आइदियो भने अझै खोज पाइदियो भने झन् राम्रो।
सरकारी रूपमा तपाईँलाई सहयोग गर्दैछन् मानिसहरूले सरकार पक्षबाट खोज्नको निम्ति, आफ्नो छोरी खोज्नको निम्ति?
त्यही हो, सरकारले त खोज्दैछ नि।
हजुर।
अब सरकारले खोजिरहेको छ, उनीहरू भेटिदियो भने झन् राम्रो।
अच्छा, तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब मेरो पैसा त के हो, अब खटी खाँदैछु, एक पा माछा पनि मारेर पनि चलाइरहेको छु।
तपाईँको पेसा चाहिँ के हो? हजुर, माछा मार्नुहुन्छ?
अनि त्यसमा त्यही मेची खोलैमा
कहाँ, यता खोलामा कि खेततिर? मेची खोलामा। कति पाउनुहुन्छ एक दिनमा माछा?
अब पायो भने आधी किलो पाउँछ, त्यति नै हो।
हजुर, आधी किलो माछा कतिमा बिक्री हुन्छ?
अब 300 रुपियाँ हुन्छ, 300 रुपियाँ हुन्छ।
300 रुपियाँ हुन्छ। डेली आधी किलो हुन्छ?
अब त्यसैले गर्दा खानु पऱ्यो, तेल नुन पनि त्यसले गर्नु पऱ्यो।
हजुर, त्यसले नै घर चलाउनुहुन्छ।
अनि
अनि आमा छोरी चाहिँ तपाईँहरू कतिजना परिवार?
हाम्रो चारजना छौँ परिवार अहिले।
चारजना, आमा, छोरी, सकिना, तपाईँ, तपाईँको श्रीमती, अनि अरू?
छोरा छ,
छोरा कहाँ छ? छोरा यहीँ छ कि कति? सकिनाभन्दा ठुलो हो कि सानो हो?
सबभन्दा सानो छ त्यो 16 वर्षको छ।
कति वर्षको? 16 वर्षको। के गर्छ छोरा?
अब के गरौँ, काम गर्दैन, अब के के जान्छ, कहाँ कहाँ घुम्छ, स्कुल पढ्छ कोही बेला, बङ्गला स्कुल।
कुन स्कुल पढ्दैछ? बङ्गला स्कुल पढ्दैछ। अच्छा, तपाईँको पेसा चाहिँ खालि माछा मार्ने मात्रै हो?
अनि त्यसले गर्दा अब कोही बेला खोलामा पानी घटिदियो भने गिटी चाल्छौँ, गिटी टिटी चाल्छौँ सुकेको बेलामा, सुक्खा महिनामा।
अच्छा अच्छा, सुक्खा महिनामा।
अनि त्यसले गर्दा चल्छ। अहिले त पानी धेर छ, अहिले खोलामा चाल्नु सकिँदैन, त्यही कारणले चाहिँ।
ल, हुन्छ हुन्छ।